जीटीए अल कन्ट्र्याक्चुअल कर्मचारी संगठन भातृ संगठनको रूपमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा विलय भएको जानकारी प्राप्त भएको छ। स्थायीकरण उनीहरूको मूल मुद्दा रहेको संगठनका नेतृत्वगणले मिडिया सम्बोधनमा भनेका छन्।
र विशेष हजुर सबैलाई नमस्कार। जति पनि यो च्यानल हेर्नु भएको छ र हामी र आज यो प्रेसमा आउनुको मेन औचित्य के हो भने विशेष आज हामी जीटीए अल कन्ट्र्याक्चुअल क्याजुअल ले हाम्रो एसोसिएसनको अहिले हामी भर्खर एउटा सेन्ट्रल कमिटीको मिटिङ बसेर आयौँ है। र त्यसैले गर्दा अब हामीले एउटा प्रेस गर्नु जरुरी पर्यो र जीटीए अल कन्ट्र्याक्चुअल क्याजुअल इम्प्लोइको हाम्रो जति पनि एसोसिएसनहरू छ है, उहाँहरूद्वारा आज हामीले एउटा प्रेस गरिरहेको छौँ। र विशेष के हो भने आज हामीले प्रेस यो भेला गर्नुको औचित्य चाहिँ आज हामीले हाम्रो जति पनि इम्प्लोइहरू छ उहाँहरूको एउटा मतलब एउटा घाममा न्यानो घाम, आङमा न्यानो घाम लाग्ने एउटा भएको छ। र हामीलाई हाम्रो एउटा जीटीए चिफ श्रीमान अनित थापाज्यूले हामीलाई एउटा उहाँले पार्टीको एप्रुभल पनि दिनुभयो है। र त्यसले गर्दा हामीले एउटा यो प्रेस भेला गर्नु विशेष हामीले एउटा उचित सम्झ्यौँ। र त्यसैले गर्दा हाम्रो जति पनि आज हामी छौँ यहाँ, हामी एउटा अल कन्ट्र्याक्चुअल युनियन हाम्रो जस्तै म एउटा प्रेसिडेन्ट भएँ है, हाम्रो यहाँ भाइस प्रेसिडेन्ट उदिपज्यू हुनुहुन्छ रोहिणीबाट है, यहाँ हाम्रो सेक्रेटरी हुनुहुन्छ। त्यसैले गर्दा हाम्रो सबै हाम्रो सम्पूर्ण हाम्रो एउटा बडी है, सेन्ट्रल कमिटी बडी र तपाईँहरूलाई हामीले यो अवगत गर्दछौँ। अबदेखि उता हामी एउटा बीजीपीएम पार्टीको एउटा भातृ सङ्गठनको रूपमा हामीले अब आउने दिनहरूमा हामीले काम गर्नेछौँ। जति पनि हाम्रो एउटा समष्टि भयो, एउटा महकुमा भयो, समष्टि लेभलदेखि नै म जति पनि मेरो जति पनि सबै एउटा सेन्ट्रल कमिटीलाई एउटा आह्वान यहाँबाट आह्वान पनि गर्छु प्रेसबाट। र जति पनि अबदेखि उता हुने हाम्रो कामहरू एउटा तृणमूल स्तरबाट समष्टि लेभलबाट हामीले यो बीजीपीएम पार्टीको जति पनि हाम्रो एउटा पार्टीको काम पनि भयो, सँगसँगै हामीले एउटा सङ्गठन काम पनि भयो, यो एउटा हामीले युद्ध स्तरमा अगाडि बढाएर लानेछौँ। विशेष thanks हामी धन्यवाद दिन चाहन्छौँ हाम्रो जीटीए चिफ श्रीमान अनित थापाज्यू, सँगसँगै हाम्रो बीजीपीएम पार्टीको एउटा संस्थापक पनि उहाँ हुनुहुन्छ है, उहाँलाई हामीले thanks पनि गर्न चाहन्छौँ। र आजदेखि उता हामी एउटा पक्का बीजीपीएम पार्टीको हामी एउटा भातृ सङ्गठन रूपमा उहाँले हामीलाई एउटा एप्रुभल लेटर दिनुभएको थियो। त्यसकै खुसीमा आज हामी सबै सारा यो खरसाङ मिरिक, दार्जिलिङ खरसाङ मिरिक यसरी हामी सबै एउटा टिम मिलेर चाहिँ हामीले एउटा भर्खरै मात्र एउटा हामीले सेन्ट्रल कमिटीको एउटा मिटिङ बस्यौँ। त्यस बापत चाहिँ हामीले एउटा यो प्रेस गर्ने एउटा उयो सम्झ्यौँ। र जति पनि हामीसँग जोडिएको 348 जना हामीसँग मेम्बरहरू हुनुहुन्छ है, उहाँहरू तपाईँहरू ढुक्कै बस्नुहोस्। हामी एउटा अब आउने दिनहरूमा तपाईँहरूको लागि हामी एकदमै राम्रो काम गर्दै जानेछौँ। तपाईँहरू ढुक्कै बस्नुहोस्। हामी सम्पूर्ण टिम लागि परेको छौँ। जस्तै अब हाम्रो दार्जिलिङमा जीटीए चिफ जो अनित थापाज्यू हुनुहुन्छ, उहाँ एकदमै राम्रो व्यक्ति हुनुहुन्छ, असल व्यक्ति हुनुहुन्छ, उहाँ एउटा प्र्याक्टिकल मान्छे हुनुहुन्छ, उहाँले गर्छु भन्ने काम गर्नुहुन्छ। आशा पनि छौँ हामी सम्पूर्ण जति पनि हामी कन्ट्र्याक्टरहरू छौँ उहाँमाथि हामी आशा पनि साजेको छौँ, भरोसा पनि साजेको छौँ। उहाँले हाम्रो जति पनि 348 जना परिवार छ हाम्रो आङमा, हाम्रो परिवारमा उहाँले चाँडै नै एउटा खुसी खबर है उहाँले हामीलाई गरिदिनुहुन्छ भन्ने हामी सम्पूर्ण टोली नै आशावादी छौँ।
विशेष त हामी जीटीए है अल कन्ट्र्याक्चुअल कर्मचारीहरू जुन चाहिँ आजको सेन्ट्रल कमिटीको बैठक भयो, त्यस बैठकमा धेरै चर्चा परिचर्चाहरू पनि भयो। हाम्रो यो सङ्गठन बनिएको लगभग एक साल जति भयो र एक सालको अन्तरालमा हामीले जति पनि सेन्ट्रल कमिटीले गर्नुपर्ने कामहरू हामीले गरिरहेका थियौँ। साथै जति पनि हामीले आफ्नो कार्यक्षेत्रमा पनि आफ्नो आफ्नो काम, हाम्रो आफ्नो ड्युटीहरू हामी निभाएर आइरहेको थियौँ। तर पनि आजको दिनमा हामीमाथि हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष महोदय श्रीमान अनित थापाज्यूले, साथै हाम्रो महासचिव भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका महासचिव अमर सरज्यूले, उहाँले जुन प्रकारले हामीलाई राम्रो एउटा भलो राम्रो सोचेर एउटा हाम्रो कर्मचारीलाई चाहिँ साथै कर्मचारीको हितको निम्ति चाहिँ हामीलाई जुन चाहिँ भातृ सङ्गठनमा हाल्नुभएको छ, यसको निम्ति हामी सम्पूर्ण कर्मचारीको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। साथै हाम्रो जति पनि कर्मचारीहरूलाई पनि एकदमै यो कुरामा चाहिँ उहाँहरूलाई म जानकारी दिँदै एकदम राम्रो दिनहरू आइरहेको छ। साथै भागोप्रमोले पनि हाम्रो निम्ति केही सोचेको रहेछ भन्ने कुरा हामीले थाहा पायौँ। यसको लागि चाहिँ हामी धेरै नै खुसी छौँ। अब उसो हामी जति पनि कार्यहरू गर्नेछौँ, जति पनि हामी जे जस्तो गर्नेछौँ, हामी सङ्गठनले जो गर्नुपर्ने कामहरू हामी भागोप्रमोलाई हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई नै हामी सपोर्ट गर्दै या गर्नुपर्ने कामहरू पनि हामी उहाँलाई नै समर्थन गर्नेछौँ। यसको निम्ति फेरि पनि एकपल्ट फेरि हाम्रो श्रीमान अनित थापाज्यूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।